वैसमै तल तल झरे भने के हुन्छ नि, यो वैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि, यो वैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न थालेका छन्, मैले तिमीलाई पुरै विश्वास गरे भने के हुन्छ नि। मुक्तकिलो अभिवादन यहाँहरू सम्पूर्णमा। टाढै छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। टाढै छु म नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। अलि दिन तिमीसँग हाँसे बोले भन्दैमा ए सरुलाई दिलकी रानी ठान्न खोज्नुहुन्न। विषय नै बदलेर अर्को पार्नुभयो, अल्लो चिजमा नुन थप्नुभयो, चर्को पार्नुभयो। विषय नै बदलेर अर्को पार्नुभयो, अल्लो चिजमा नुन थप्नुभयो, चर्को पार्नुभयो। डुबानमा परेकालाई उद्धार गरेपछि किन पानी खुवाएर सर्को पार्नुभयो? तिनवटा मुक्तक वाचन गरिसकेँ। हल्का बर्सातमा भेटियो, नभेटिनु पर्ने ठाउँ रातमा भेटियो। ऊ हल्का बर्सातमा भेटियो, नभेटिनु पर्ने ठाउँ रातमा भेटियो। जसको हिजो मात्रै प्रेम विवाह भएथ्यो, आज अर्कै प्रेमिकाको साथमा भेटियो। गन्तव्यको बाटो आफै चिन्छ जिन्दगी यो, आफ्नो भागको मुद्दा आफै छिन्छ जिन्दगी यो। गन्तव्यको बाटो आफै चिन्छ जिन्दगी यो, आफ्नो भागको मुद्दा आफै छिन्छ जिन्दगी यो। कुनै दिन कोही कसैले ठाडो धर्सो लगाएर हेरिराख्नुहोस्, दुई पैसामा किन्छ जिन्दगी यो। धन्यवाद।
कोही जलेर भित्रभित्रै दनदनी भएको छ। समाचारहरू सहरभरि सनसनी भएको छ, कोही जलेर भित्रभित्रै दनदनी भएको छ। जहिलेदेखि मैले टुकी बनेर उज्यालो दिएँ, जहिलेदेखि मैले टुकी बनेर उज्यालो दिएँ, त्यही दिनदेखि हावासँग दुश्मनी भएको छ। अर्को, एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? निर्दोषहरूलाई रुवाउने मान्छे भगवान कसरी हुन्छ? एकातिर भ्रमलुट गरी अर्कोतिर दान कसरी हुन्छ? निर्दोषहरूलाई रुवाउने मान्छे भगवान कसरी हुन्छ? बोल्नेहरूको पिठो बिक्ने चर्को आवाजको बजारमा, बोल्नेहरूको पिठो बिक्ने चर्को आवाजको बजारमा धैर्य, संयम र मौनताको भन कसरी पहिचान हुन्छ? धैर्य, संयम र मौनताको भन कसरी पहिचान हुन्छ? तेस्रो, श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? पश्चिमा जस्तै सोच र विकास देशमा झन कहिले आउँछ? श्रमको बजारमा पसिनाको वास्तविक धन कहिले आउँछ? पश्चिमा जस्तै सोच र विकास देशमा झन कहिले आउँछ? रोगमा ओखती, भोकमा अन्न र अन्यायमा न्याय हो चाहेको। रोगमा ओखती, भोकमा अन्न र अन्यायमा न्याय हो चाहेको। ए सरकार, ए सरकार, स्वार्थ र हठ बिनाको सुशासन कहिले आउँछ? अर्को, यो चरणको मेरो चौथो मुक्तक। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। भित्री आत्माले हेर्ने कुरा जब बाहिरी देहले हेरिन्छ। पहाडको मौनता र हिमालको धीरता धियाले हेरिन्छ। भित्री आत्माले हेर्ने कुरा जब बाहिरी देहले हेरिन्छ। कसरी परिवर्तनको काँचुली फेर्ला र मेरो समाजले, कसरी परिवर्तनको काँचुली फेर्ला र मेरो समाजले, जहाँ रक्सी बेच्नेलाई मान, जहाँ रक्सी बेच्नेलाई मान, दुध बेच्नेलाई हियाले हेरिन्छ, हियाले हेरिन्छ। मेरो यो चरणको अन्तिम मुक्तक यो शृङ्गारिक छ। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु, जो कोहीलाई त मनमा बसाल्न पनि डराउँछु। घृणा र क्रोधलाई हृदयमा पाल्न पनि डराउँछु, जो कोहीलाई त मनमा बसाल्न पनि डराउँछु। जुन दिनदेखि तिमीले तिम्रो आँखामा छु भन्यौ, जुन दिनदेखि तिमीले तिम्रो आँखामा छु भन्यौ, त्यही दिनदेखि म आँसु खसाल्न पनि डराउँछु।
नमस्कार एसी नमस्कार, साहित्य फुलाउनै हो कि एसी नमस्कार। अरू नमस्कार, अरू नमस्कार, दोगतिया पर्चिना हो कि अरू नमस्कार। यहाँहरू सम्पूर्णमा नमन, आयोजकप्रति हार्दिक आभार। म पार्वती भट्ट, डडेलधुरी आवाज आइहालेँ, डडेलधुराबाटै हो। सरले एउटा डोटेली मुक्तक भन्नुभएको छ, त्यसपछि म आफ्नो मुक्तकमा जान्छु, सङ्ख्या घटाउँ तपाईँहरू। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु, रङ्गिली फुलबारी हुनु, हौसिया मन हुनु। गोठा धन्यु भैँसो हुनु, पालुरे वन हुनु, रङ्गिली फुलबारी हुनु, हौसिया मन हुनु। पुई हुन्थ्यो बाँचेका जसो अझ बाँचु जसो, पुई हुन्थ्यो बाँचेका जसो अझ बाँचु जसो, सोच्या झै जिन्दगी हुनु आफ्नो पन हुनु, सोच्या झै जिन्दगी हुनु आफ्नो पन हुनु। म मुक्तकतिर लागेँ। मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ, मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ, बर्सिँदा घरिघरि र बेसरी खुब प्रिय लाग्छ। मलाई यो मौसम यो झरी खुब प्रिय लाग्छ, बर्सिँदा घरिघरि र बेसरी खुब प्रिय लाग्छ। यसरी नै आउने जाने मुटु खाने र सताउने, यसरी नै आउने जाने मुटु खाने र सताउने, तिम्रा यादहरूको मन परी खुब प्रिय लाग्छ, तिम्रा यादहरूको मन परी खुब प्रिय लाग्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। सुख दुःखमा जम्मा हुन पनि अर्कैको खलिहान किन्नुपर्छ। गोधुली साँझ किन्नुपर्छ, फेरि मिरमिरे बिहान किन्नुपर्छ। दुःख सुखमा जम्मा हुन पनि अर्कैको खलिहान किन्नुपर्छ। न मन मिसाउने दौतरी भेटिन्छन्, न दुःख बिसाउने चौतारी भेटिन्छ। न मन मिसाउने दौतारी भेटिन्छन्, न दुःख बिसाउने चौतारी। यो सहर हो, यहाँ त मलामी किन्नुपर्छ, चिहान किन्नुपर्छ। यो सहर हो, यहाँ त मलामी किन्नुपर्छ, चिहान किन्नुपर्छ। अर्को, एउटा भेटिन्छ अन्यलको यात्री, अर्को एउटा भेटिन्छ अन्यलको यात्री, उस्तै अर्को भेटिन्छ। नुनिलो पसिना भन्दा ऋणको ब्याज चर्को भेटिन्छ। एउटा भेटिन्छ अन्यलको यात्री, उस्तै अर्को भेटिन्छ। नुनिलो पसिना भन्दा ऋणको ब्याज चर्को भेटिन्छ। एकैछिन गम्भीर भएर हेर्नुहोस् त सिमानातिर, एकैछिन गम्भीर भएर हेर्नुहोस् त सिमानातिर, घर बनाउनकै लागि घर छाड्नेहरूको लर्को भेटिन्छ। घर बनाउनकै लागि घर छाड्नेहरूको लर्को भेटिन्छ। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त सकिन्छ, जन्त हराउँछन्। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त हराउँछन्। यसरी पनि सम्बन्ध हराउँछन्, हुँदा खाँदाका भवन्त हराउँछन्। चितामा पुर्याएपछि मलामी भोज सकिएपछि जन्त सकिन्छन्। यसरी पनि सम्बन्ध हराउँछन्, हुँदा खाँदाका भवन्त हराउँछन्। बा भन्नुहुन्थ्यो, बा भन्नुहुन्थ्यो, लाटी बुझी नसक्नुका हुन्छन् मान्छेका प्रवृत्ति। बा भन्नुहुन्थ्यो, लाटी बुझी नसक्नुका हुन्छन् मान्छेका प्रवृत्ति। खल्तीमा प्वाल पर्नुपर्छ, सिक्का भन्दा पहिला आफन्त हराउँछन्। खल्तीमा प्वाल पर्नुपर्छ, सिक्का भन्दा पहिला आफन्त हराउँछन्। अर्को, बा नहुँदा रुखिएको बाकै आँगन टेक्न मन छ। बा नहुँदा रुखिएको बाकै आँगन टेक्न मन छ। छन् कि कतै पैतालाका डोबहरू देख्न मन छ। बा।
सुखिएको बाक्लै आँगन टेक्न मन छ, छन् कि कतै पैतालाका डोबहरू देख्न मन छ। हुलाक छ कि छैन होला बाले बस्ने त्यो लोकमा, हुलाक छ कि छैन होला बाले बस्ने त्यो लोकमा। सरी, यादका पहाड फाँड्ने गरी एउटा चिठी लेख्न मन छ, यादका पहाड फाँड्ने गरी एउटा चिठी लेख्न मन छ। पाँचौँ, नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। बस्छु भनेर दिलमा कसैको बस्न अनि छुन मिल्दैन। नुनिलो छ आँसुको स्वाद, आँसुले मुख धुन मिल्दैन। बस्छु भनेर कसैको दिलमा बास बस्न अनि छुन मिल्दैन। छन त सब थोक छ, हाँस्नलाई सारा संसार छ मसित। छन त सब थोक छ, हाँस्नलाई सारा संसार छ मसित। बस तिमी छैनौ मलाई भित मरुन्जेल रुन मिल्दैन। बस तिमी छैनौ मलाई भित मरुन्जेल रुन मिल्दैन। धन्यवाद। पहिलो चरणको मुक्तक वाचन छ। मेरा प्रिय चेलाहरू उभिएर भए पनि मेरा लागि आइरहेका छन्। धन्यवाद छ बेटा।
गर्दै मुक्तक वाचनतर्फ लाग्छु। चलाउनु शब्दै शब्दको तीर मर्जी हजुरको। चलाउनु शब्दै शब्दको तीर मर्जी हजुरको। बनाउनुहोस् प्रेमको फकीर मर्जी हजुरको। चलाउनु शब्दै शब्दको तीर मर्जी हजुरको। बनाउनुहोस् प्रेमको फकीर मर्जी हजुरको। के गर्नुहुन्छ मलाई के छ सजाय ए हजुर। चलाउनु शब्दै शब्दको तीर मर्जी हजुरको। बनाउनुहोस् प्रेमको फकीर मर्जी हजुरको। के गर्नुहुन्छ मलाई के छ सजाय ए हजुर। राखे हजुरको पाउमा शिर मर्जी हजुरको। दोस्रो मुक्तक। गाह्रो छ चुनौती छ जिन्दगी समथर छैन। गाह्रो छ चुनौती छ जिन्दगी समथर छैन। अनुभव र उतार चढावको मेला हो स्थायी घर छैन। चाहनाहरूको भर्याङ रङ रहरहरूको चाङ छुट्टिन्छ बिचमै। गाह्रो छ चुनौती छ अड्चन छ जिन्दगी समथर छैन। अनुभव र उतार चढावको मेला हो स्थायी घर छैन। चाहनाहरूको भर्याङ रहरहरूको चाङ छुट्टिन्छ बिचमै। एक सर्कोले अडिएको देह कहिले सकिन्छ भर छैन। यो मन भने पनि मुटु भने पनि सबै तिम्रो आलय हो। यो मन भने पनि मुटु भने पनि सबै तिम्रो आलय हो। नयन भन्नु तिम्रै आकृतिको सङ्ग्रहालय हो। समर्पण सम्झ पागलपन सम्झ तिम्रै खुसी चाहे। यो मन भने पनि मुटु भने पनि सबै तिम्रो आलय हो। नयन भन्नु पनि तिम्रै आकृतिको सङ्ग्रहालय हो। समर्पण सम्झ पागलपन सम्झ तिम्रै खुसी चाहे। यति बुझ यो जिन्दगी तिम्रो निजी सचिवालय हो। सोच्ने सम्झने अर्थ्याउने मगज ठिक हुनुपर्छ। सोच्ने सम्झने अर्थ्याउने मगज ठिक हुनुपर्छ। मन बुझ्न मन नै अलिक नजिक हुनुपर्छ। हेर्ने नजरमा त भगवान पनि दोषी देखिन्छन्। सोच्ने सम्झने अर्थ्याउने मगज ठिक हुनुपर्छ। मन बुझ्न मन नै अलिक नजिक हुनुपर्छ। हेर्ने नजरमा त भगवान पनि दोषी देखिन्छन्। सत्य असत्य छुट्याउने दृष्टि वास्तविक हुनुपर्छ। अन्तिम कतिन्जेल गर्नुहुन्छ मनोमानी हजुरकै। कतिन्जेल गर्नुहुन्छ मनोमानी हजुरकै। एकतर्फी बन्दा हुन्छ कि प्रिय हानि हजुरकै। मुटुमा बस्ने सौभाग्य जो कहिले पाउँदैनन्। कतिन्जेल गर्नुहुन्छ मनोमानी हजुरकै। एकतर्फी बन्दा हुन्छ कि प्रिय हानि हजुरकै। मुटुमा बस्ने सौभाग्य जो कहिले पाउँदैनन्। थाहा नै हुन्न र मलाई दिलकी रानी हजुरकै।
कुनै ठाउँमा मेडिटेसन सेन्टरमा मेडिटेसन
गरिरहेछु। म मन्त्रमुग्ध छु र यो उपस्थितिलाई हेरेर वाचकज्यूहरूले गरेको मिठो मिठो वाचकहरू सुनेर एउटा मुक्तक चाहिँ सबैभन्दा पहिला बोलिहाल्न मन लाग्यो। भलै होस् यो भ्रम सही, यही भ्रम चुनिरहँ जस्तो, भावनाको एउटा दुनियाँमा अर्को भावना बुनिरहँ जस्तो। भलै होस् यो भ्रम सही, यही भ्रम चुनिरहँ जस्तो, भावनाको एउटा दुनियाँमा अर्को भावना बुनिरहँ जस्तो। यस्तो लाग्यो कथा तिमी मिठो कविता पनि तिमी, यस्तो लाग्यो कथा तिमी मिठो कविता पनि तिमी, तिम्रै आँखा पढिरहँ मात्र तिमीलाई सुनिरहँ जस्तो। आजको यस ऐतिहासिक कार्यक्रम टिकटमा मुक्तक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न देशको विभिन्न ठाउँबाट पाल्नुभएका त्यो मोफसल भन्ने कुरालाई लिएर अलिकति चित्त दुखाइ हो कि जस्तो पनि लागिरहेको छ। यो मोफसल नभएर मौसुक भन्ने चाहिँ सम्झ्यौँ है त। हामी आयोजक तर्फकोबाट माफी पनि माग्छु म। हामीले गर्ने कामको दौरानमा कहिलेकाहीँ गल्ती हुन जान्छ, यो कुरालाई हामी फेरि सुधार्नेछौँ पछि पछिको कुरामा। र पाल्नुभएका आदरणीय मुक्तकारज्यूहरू जो मञ्चमा आसीन हुनुहुन्छ, त्यसै गरी संस्थाका आयोजक, संस्थाका प्रतिनिधिज्यूहरू र आमन्त्रित हाम्रा आदरणीयजन, विद्वतजन र प्रियजन र स्नेहजन सम्पूर्णमा नमस्कार। हामी आज हिजो हाम्रा मुक्तकका पूर्वजले कोरिदिनु भएको गोरेटो र मार्गलाई पछ्याउँदै 2070 सालमा निर्धारित मुक्तक मानकको आधारमा हामी फराकिलो राजमार्गतर्फ अगाडि बढिरहेका छौँ। यस यात्रामा हामीसँगै साधनारत असङ्ख्य मुक्तकारहरूलाई साथ, समर्थन, हौसला दिएर यहाँसम्म ल्याइपुर्याउनु हुने हाम्रा सम्पूर्ण श्रोतावृन्द र पाठकवृन्द सबैमा नमस्कार र धन्यवाद पनि। विगततिर फर्केर अलिकति हेर्दाखेरि, हुन त हामीसँग टाइम धेरै छैन, मलाई निर्मल सरले कराउनतिर लाउनुहुन्न, तैपनि हेर्दाखेरि ठुलो ठुलो परिवर्तन, एकदम ऐतिहासिक परिवर्तनका आन्दोलनहरू भए। त्यति बेला आफ्नो समर्थक एउटा सार्थक भूमिका खेलेर आफ्नो सहभागिता जनाइरहेको मुक्तक विधा, त्यसै गरी देशभित्र परेको सङ्कट र आवश्यकता अति खड्खाल्चोको बेलामा सहयोगी हात बनेर आहतमा राहतको मलम लगाएको मुक्तक विधा, तर पनि अहिलेसम्म साहित्यको सबैभन्दा सानो विधा भनेर पछाडि पारिएको मुक्तक विधा। हामीलाई दुःख लाग्छ, हाम्रै दैलो अगाडि, हाम्रै उपत्यकाभित्र, भ्याली बाहिरको त कुरै छोडौँ, ठुला ठुला हुने साहित्यिक महोत्सवहरूमा मुक्तकलाई समेटिँदैन, बडो दुःख लाग्छ। तर पनि मुक्तक विधा र मुक्तकको उत्थानका लागि भनेर आजभोलि दिन प्रतिदिन बढ्दै जाने सङ्घ संस्था, ब्लग, पेज, ग्रुप, च्याटिङ ग्रुपहरूले आफ्नो छुट्टै छुट्टै कार्यविधि, कार्यशैलीहरू लिएर अगाडि बढिरहेको अवस्थामा टिकटमा मुक्तक एजेन्डा पनि एउटा संस्थाको एजेन्डा थियो, जुन आज हामीले चारवटा संस्था, नेपाल मुक्तक प्रतिष्ठान, घुम्तीमा मुक्तक, मुक्तक मञ्च काठमाडौँ र सबैभन्दा कान्छो संस्था मुक्तकालय नेपालको सहजीकरणको लागि सहकार्यमा सम्पन्न हुँदैछ। र यसै पनि हामी यो कार्यलाई हाम्रो फरक फरक मत हुन सक्छ, हाम्रा अभिमतहरू फरक हुन सक्छन्, विचार फरक हुन सक्छन्, काम गर्ने शैली फरक हुन सक्छ, तर हामी यदि मुक्तक विकास र उन्नयनको लागि साँच्चीकै लागि परेका हौँ भने समय र परिस्थितिले मागेको खण्डमा हाम्रो यो ऐक्यबद्धता कायम रहनेछ र रहनुपर्छ र हामी संस्थालाई शुभकामना र बधाई पनि। र म धेरै बोलेर यहाँ समय लिइरहन चाहदिनँ र यसै पनि यो माहौलबाट डिस्कनेक्ट पनि गर्न चाहदिनँ। र आज यस कार्यक्रमलाई सफल बनाइदिनका निम्ति हामीले आमन्त्रित गरेका कारण देशका विभिन्न ठाउँबाट पाल्नुभएका, अर्थात् उपत्यका बाहिर र उपत्यकाभित्रबाट पाल्नुभएका मञ्चमा आसीन आदरणीय मुक्तकार ज्यूहरू सबैलाई धन्यवाद र हजुरहरूको मुक्तकिलो यात्रा अझ फराकिलो बन्दै जाओस्। हामी आयोजक संस्थाको तर्फबाट शुभकामना पनि। र यो कार्यक्रम सफल बनाउनको निमित्त धेरै लामो समयदेखि टिकटमा मुक्तक 2081 ह्यासट्याग चलाएर जसले पनि साथ सहयोग दिनुभयो उहाँहरूलाई धन्यवाद र अनलाइन मिडिया खबरहरूले छापेर साथ दिनुभयो उहाँहरूलाई धन्यवाद। र यस्तो यो विकराल परिस्थितिमा पनि जुन त्रसित वातावरण छ हिजोदेखि, यो अवस्थामा पनि यत्तिको माहौल जुटाइदिनु भयो। तपाईँहरू सम्पूर्ण जसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो कार्यक्रम सफल बनाउन साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म अन्तिममा भन्न चाहन्छु, आजको यो दिन मुक्तकमय काठमाडौँ बनेको दिन, आजको यो दिन मुक्तकको इतिहासमा मुक्तक टिकटमा मुक्तक 2081 भनेर अर्को पन्ना थपिएको दिन, यो सफलतालाई म बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।